छ नि,
प्रधानमन्त्री बनाउँछ त हर्क साम्पाङले बालेन शाहलाई?
के थाहा नि, के थाहा
उहाँ त प्रधानमन्त्री बन्छु भनेर बकाइदाको साथ सिग्नेचर गर्दै जानु हुनु पनि भयो बालेन शाह।
होइन। को त बालेन शाह हर्क र बालेन मिलेको भएदेखि आज हर्कलाई त यो मुद्दा छैन नि, छ त सहकारीको मुद्दा छ।
तपाईँको विचारमा बालेन हर्क मिलेको भए यति जनताहरूले पत्याउनुहुन्थ्यो उहाँहरूलाई?
बालेन हर्कले बालेनलाई प्रधानमन्त्री मानिदिएको भए स्वतन्त्र पार्टी आउने थिएन। ल यो चाहिँ म भनिदिन्छु, ठोको के भएकै कुरा भनिदिन्छु नि।
ठोकुवा गर्नुभयो।
बालेन शाह त्यो पार्टीमा नगएको भए र अनुहार नफेरिएको भए, रवि लामिछानेले नै लडेको भए उसैको मुखबाट तपाईँहरूले सुन्नुहोस्, 40वटा भन्दा बेसी सिट आउँदैन थियो।
बुवा, अब यो खास सहकारीको भनौँ न मुद्दाहरू त सबै फिर्ता भयो अदालतबाट, अब रविदेखि लिएर होइन छवि जीवी सबैलाई मुक्त भयो। अब यो विषयलाई कसरी हेर्नु भएको छ, यस विषयलाई तपाईँले?
यसमा यस्तो छ भाइ, अब म कानुनविद त होइन है, तर सरसरी हेर्दाखेरि यही मुद्दा फिर्ता लिने कि नलिने भन्ने चाहिँ सर्वोच्चमा फुल बेन्चमा छ होइन।
हजुर हजुर हजुर। अदालतले त फिर्ता दियो नि त।
होइन, तल्लोले पो दियो त, माथिल्लोले त केही दिएकै छैन हो कि।
हजुर हजुर।
माथिल्लो सर्वोच्च ठुलो कि जिल्ला अदालत ठुलो
सर्वोच्च भनेको त सबैभन्दा सर्वोच्च हो नि।
हो त? ती नै यो मुद्दा वापस लिने जुन चाहिँ अन्य के अरे एटर्नी जेनरलको अफिसले जुन सिफारिस गरेर पठाएको थियो त्यसको विरुद्ध त रिट छ। त्यो रिट सिङ्गल बेन्चले हेर्दाखेरि सकेन, डिभिजनल बेन्चले हेऱ्यो, त्यसले पनि फुल बेन्चमा पठाइदियो। भनेपछि त त्यो त सिरियस मुद्दा रहेछ भन्ने कुरा त, नीतिगत मुद्दा रहेछ भन्ने कुरा त सर्वोच्चले मानिसक्यो। अब त्यो मुद्दा सर्वोच्चले फैसला गर्दा नगर्दै जिल्ला अदालतले फैसला गरिदियो होइन, त्यसले हटाइदियो त्यो।
हजुर।
अब सर्वोच्चले के गर्छ
बुवा, अनि अहिले त आम जनताहरूले भन्नुहुन्छ अब त सर्वोच्चमै बालेन शाहको नेतृत्वमा
त्यो हेरौँ न त, सर्वोच्चले के गर्दो रहेछ अघि। किन होइन, तिनवटा न्यायाधीशले यसलाई निर्णय गर्न नसकेर फुल बेन्चमा पठाउनु भनेपछि के ती तिनवटा न्यायाधीशहरू के अरे अहिलेको प्रधान न्यायाधीशलाई पर्खेको हो कि जिल्ला अदालतको निर्णय पर्खेको हो कि भनेपछि त यो त अचम्मको कुरा भएको छ।
प्रधान न्यायाधीशै उहाँहरूको पार्टीको छ। अब त
ल एकछिनलाई मानौँ मिली पनि गयो अघि, तर यो दुईटा मुद्दा जुन चाहिँ सङ्गठित अपराध र चाहिँ के छ सम्पत्ति शुद्धिकरणको जुन वापस लिएको छ त्यो नै मेन सब्जेक्ट हो यो FATF को, फिनान्सियल एक्सन टास्क फोर्सले हेर्ने नै त्यो दुईटा चिज हो, हो कि होइन?
हजुर शुद्धिकरण। हजुर हजुर
त्यो चिजमा यो निर्णयले त्यो चाहिँ इन्टरनेसनल FATF ले मानेन भनेदेखि त हामीलाई त अस्ति भर्खर वार्निङ दिएर गएको छ कि तिमीहरू ग्रे लिस्टमा छौ, आफ्नो चरित्र सुधारेनौ, कानुन सुधारेनौ भनेदेखि त तिमीहरूलाई ब्ल्याक लिस्टमा गरिदिन्छु भनिसक्यो नेपाललाई।
हजुर। नेपाललाई नै
अब ब्ल्याक लिस्टमा नेपाल भयो भने त हाम्रो त सर्वस्व हरण भइगयो।
जीबीले पनि अब मुक्त पाए, रविले पनि मुक्त पाए, अब छविले पनि, अब जीबी पनि आउँदैछ भनेर सामूहिक सञ्जालमा न्युज नै बनेको छ।
अनि ठग्ने जतिले मुक्ति पायो भनेदेखि ठगिनले चाहिँ के पायो?
जनता त मार्कामा परेको छ नि।
होइन, 75 लाखले के पायो? बचतकर्ताले के पायो? एकछिनलाई भन्नुहोस्, तपाईँहरूलाई 52 लाख भोट आएको हो, तपाईँहरू युवालाई, यो बालेनलाई भोट आएको होइन, रविलाई भोट आएको होइन, यो गलत फहमी छ तपाईँहरूको।
हजुर
त्यो 52 लाखको भोटमा चाहिँ तपाईँहरू युवालाई भोट दिएको हो, हर्कलाई पनि नयाँ र युवालाई भोट दिएको हो, हो कि होइन?
हजुर हजुर।
बुढो मान्छे छ हर्कको पार्टीमा कोही?
छैन।
त्यो स्वतन्त्र पार्टीमा सबैभन्दा बुढो कोही छ भनेदेखि मेरो विचारमा अमरेश होला।
हजुर, अमरेश,
अमरेशभन्दा बुढो अर्को यो स्वर्णिम कति वर्षको छ थाहा छैन।
डाक्टर अमरेश कुमार।
डाक्टर अमरेश र डाक्टर स्वर्णिमभन्दा अरू सबै कान्छा छन्, 10 वर्ष, 15 वर्ष, 20 वर्ष कान्छा छन्, त्यो त मान्नुहुन्छ।
हजुर
तपाईँहरू युवाहरूलाई पो हामीले हस्तान्तरण गरेको, बालेनलाई हस्तान्तरण गरेको होइन नि। तपाईँहरू एउटा चिज के बिर्सिनुहुन्छ भने तपाईँहरूले 52 लाख भोट पाएको छ भने 62 लाखले स्वतन्त्र पार्टीको विरुद्ध भोट हालेको छ। त्यसमध्येमा हर्कले करिब 5 लाख जति पाएको छ क्यारे, होइन? 5 लाख पनि त के अरे स्वतन्त्र पार्टीको विरुद्ध नै हो नि त, हो कि होइन?
हजुर हजुर हजुर।
स्वतन्त्र पार्टीभन्दा नयाँ पार्टीमा तपाईँहरूलाई हर्कलाई मन पराएको
राजाले गर्नु नसकेको काम बालेन शाहले गर, हामी त खुसी छौँ भन्नुहुन्छ।
होइन। काम गरे, केमा गरे? कागजमा गरे। जनताले के पाए? म तपाईँलाई भन्दैछु नि, कहाँबाट आउँदैछ मल, कसरी आउँदैछ, अहिले डिजिटली प्रमाण छ, पैसा
हजुर। बुवा पहिले त सुशासन मिलाउने होला नि त, नेपाल त हिजोदेखि।
त्यो सिद्धिसक्यो भन्दैछु त, अब के मिलाउनु बाँकी छ? सुन्नुहोस्, आठवटा अध्यादेशले कानुन र उनीहरूले जे गर्नुपर्ने हो आफ्नो प्रशासन मिलाइसके, होइन?
हजुर हजुर
कसले रोकेको छ? यो भएको नै 2 महिना हुन आँटिसक्यो, भयो कि भएन?
हजुर हजुर भयो।
2 महिनामा त पाउनु पर्यो नि त। अनि यो न्यायालयले अब रोक्दैन भन्नु पर्यो हामीले। हामी कसको कन्ट्रोलमा छ भन्ने कुरा होइन, बालेनले सही काम गरुन्जेलसम्म न्यायालयले रोक्दैन, एउटा कुरा। अहिले सहकारीले पैसा पाउने भनेको छ है, कसरी पाउने भनेपछि अहिले 1 लाखसम्मको 10,000ले पाउने, 75 लाख छन् भन्छन्, 74-75 लाख छ भने 10,000ले पाएपछि 73 लाख 90,000ले चाहिँ के पाउने?
रवि लामिछाने दाईको सबै मुद्दा क्लिन चिट पायो भने उहाँहरूले अहिले नै म प्रधानमन्त्री हुन्छु भनेर दाबी गर्ने सम्भावना कतिको छ? यो सरकार 2 वर्षको भने पनि धेरै लामो हो भन्नुहुन्छ।
अब इन्डिया जाँदैछन् अरे, मैले सुनेको, आज अरू भाइहरूले भने, तपाईँहरूले कुरा उठाउनु भएन।
हजुर हजुर
अब मोदीले बोलाएको भनेर तपाईँका यो यङ जेनेरेसनहरूले हल्ला गर्दैछन्, मैले त्यो पत्याएको छैन।
हजुर। बालेन शाहले त टेरेन मोदीलाई पनि,
होइन त, अब बालेन शाहले टेरेन, मोदीले डराएर थुर्र आफ्नो सुरुवालमा मुतेर चाहिँ रविलाई चाहिँ निम्तो गरेको भन्छन् हगि।
सभापतिलाई बोलाउनु भएछ। तपाईँले भनेअनुसार अब रवि लामिछाने अब प्रधानमन्त्री बन्ने पक्का पक्की भयो।
त्यही त, सुन्नुहोस् न, तपाईँलाई म बताउँछु क्या। एक दिन खडेरी भएछ, अब एक मिनट पर्ने, एक दिन खडेरी पऱ्यो।
हजुर
खडेरी परेपछि सबै खोला नाला ताल तलाउ सबै सुक्छ नि त।
हजुर
अनि एउटा ठुलो पोखरीको चाहिँ त्यहाँ चाहिँ राजा हंस रहेछ, राजहंसको एउटा जोडी रहेछ। उसलाई त पानी नभई भएन। अनि जाँदा जाँदा एउटा दह देखेछ। दह देखेपछि अनि राजा हंसले आफ्नो रानी हंसलाई चाहिँ सोधेछ, हाँसलाई, यहाँ पनि पानी रहन्छ भनेछ। अनि त्यो दहमा एउटा भ्यागुतो रहेछ क्या, त्यो भ्यागुतो बुरुक्क बाहिर आयो, यहाँ पनि पानी छैन, यत्रो पानी छ, तँलाई पानी पुगेन भनेछ। ए यो पानी नै होइन भनेछ। ऊ फुत्रुक्क हाम फालेछ, आधी पुगेछ। यत्रो थियो तेरो पोखरी भन्दा योभन्दा कति ठुलो कति ठुलो, फेरि फुत्रुक्क गरेछ, 3/4 गरेछ, पार गरेछ। यत्रो थियो भन्दा योभन्दा ठुलो थियो, पारी गइसकेपछि यत्रो थियो योभन्दा कति ठुलो कति, योभन्दा ठुलो पोखरी नै हुँदैन, त मलाई बेकुफ बनाउँछ भनेर भ्यागुतोले भनेछ। किनभने त्यो भ्यागुतो त्यो दहभन्दा बाहिर गएकै छैन।
कुवाभित्रमा चाहिँ
अनि हाम्रा यी बालेन भए यी भए उनीहरूले बाहिरको हेरेर नेपाल बनाउनु पर्छ त।
हजुर।
यो दहभित्र बसेर म ठुलो हुँ भनेर भन्यो भनेदेखि त त्यही भ्यागुताको गति हुन्छ। त्यो चाहिँ कुनै नेताले नगर्नु।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ राजनीतिक वरिष्ठ विश्लेषक हुनुहुन्छ श्याम बस्नेत बुवा हुनुहुन्छ। बुवा हजुरलाई स्वागत छ साझा सूची मिडियामा।
धन्यवाद।
बुवा आरामै हुनुहुन्छ?
ठिक,
बुवा अब यो खास सहकारीको भनौँ न मुद्दाहरू त सबै फिर्ता भयो अदालतबाट, अब रविदेखि लिएर होइन छवि जीवी सबैलाई मुक्त भयो। अब यो विषयलाई कसरी हेर्नु भएको छ यस विषयलाई तपाईँले?
यसमा यस्तो छ भाइ, अब म कानुनविद त होइन है, तर सरसरी हेर्दाखेरि यही मुद्दा फिर्ता लिने कि नलिने भन्ने चाहिँ सर्वोच्चमा फुल बेन्चमा छ होइन,
हजुर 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 अदालतले त फिर्ता दियो नि त।
होइन, तल्लोले पो दियो त, माथिल्लोले त केही दिएकै छैन।
हजुर हजुर।
हो कि माथिल्लो सर्वोच्च ठुलो कि जिल्ला अदालत ठुलो?
सर्वोच्च भनेको त सबैभन्दा सर्वोच्च हो नि।
हो त। ती नै यो मुद्दा वापस लिने जुन चाहिँ अन्य के अरे एटर्नी जेनरलको अफिसले जुन सिफारिस गरेर पठाएको थियो त्यसको विरुद्ध त रिट छ। त्यो रिट सिङ्गल बेन्चले हेर्दाखेरि सकेन, डिभिजनल बेन्चले हेऱ्यो, त्यसले पनि फुल बेन्चमा पठाइदियो। भनेपछि त त्यो त सिरियस मुद्दा रहेछ भन्ने कुरा त, नीतिगत मुद्दा रहेछ भन्ने कुरा त सर्वोच्चले मानिसक्यो। अब त्यो मुद्दा सर्वोच्चले फैसला गर्दा नगर्दै जिल्ला अदालतले फैसला गरिदियो, होइन, त्यसले हटाइदियो त्यो।
हजुर।
अब सर्वोच्चले के गर्छ
बुवा, अनि अहिले त आम जनताहरूले भन्नुहुन्छ अब त सर्वोच्चमै बालेन शाहको नेतृत्वमा
त्यो हेरौँ न त, सर्वोच्चले के गर्दो रहेछ अघि किन होइन, तिनवटा न्यायाधीशले यसलाई निर्णय गर्न नसकेर फुल बेन्चमा पठाउनु भनेपछि के ती तिनवटा न्यायाधीशहरू के अरे अहिलेको प्रधान न्यायाधीशलाई पर्खेको हो कि जिल्ला अदालतको निर्णय पर्खेको हो कि भनेपछि त यो त अचम्मको कुरा भएको छ।
प्रधान न्यायाधीशै उहाँहरूको पार्टीको छ। अब त
ल एकछिनलाई मानौँ मिली पनि गयो अघि, तर यो दुईटा मुद्दा जुन चाहिँ सङ्गठित अपराध र चाहिँ के छ सम्पत्ति शुद्धिकरणको जुन वापस लिएको छ त्यो नै मेन सब्जेक्ट हो यो FATF को, फिनान्सियल एक्सन टास्क फोर्सले हेर्ने नै त्यो दुईटा चिज हो, हो कि होइन?
हजुर शुद्धिकरण। हजुर हजुर।
त्यो चिजमा यो निर्णयले त्यो चाहिँ इन्टरनेसनल FATF ले मानेन भनेदेखि त हामीलाई त अस्ति भर्खर वार्निङ दिएर गएको छ कि तिमीहरू ग्रे लिस्टमा छौ, आफ्नो चरित्र सुधारेनौ, कानुन सुधारेनौ भनेदेखि त तिमीहरूलाई ब्ल्याक लिस्टमा गरिदिन्छु भनिसक्यो नेपाललाई।
नेपाललाई नै।
अब ब्ल्याक लिस्टमा नेपाल भयो भने त हाम्रो त सर्वस्व हरण भइगयो नि।
तर आम जनताहरूले भन्नुहुन्छ बालेन शाह प्रधानमन्त्री र अहिलेको भनौँ न सोनेम वाग्ले अर्थमन्त्रीले यसलाई त जसरी भने साइड लगाइहाल्नुहुन्छ भन्नुहुन्छ यो मामिला।
त्यो त्यहाँ चाहिँ साइड लाग्छ कि लाग्दैन? यहाँ त साइड लाग्यो, घरभित्र त कुरा मिल्यो, के अरे दुनियाँमा कुरा मिलेन भने हामीले वर्ल्ड ब्याङ्कबाट लोन पाउँदैनौँ, हाम्रो ब्याङ्कको एलसीलाई मान्यता दिँदैन, यहाँ विदेशी पैसा आउँदैन, यहाँ रेमिटेन्समा असर पर्छ भन्दैछन्।
हजुर।
यो सबै चिज चाहिँ एउटा रविको लागि चाहिँ हामीले बिहोर्नु पर्ने 3 करोड नेपाली र जनता चाहिँ ब्ल्याकलिस्टेड भइदियो भनेदेखि त हाम्रो त सर्वस्व गयो नि। को ठुलो, बालेन ठुलो कि 3 करोड नेपाली ठुलो?
जनता नै सर्वभौम सत्ता हो नि बुवा।
कुन चाहिँ जनताले भन्यो? कुन चाहिँ जनता? त्यो 52 लाखले कमेन्ट गरेको छ कि भाइहरूले भन्दै हुनुहुन्छ? भाइहरू नै सबै जनता त होइन नि। तपाईँहरूले एउटा चिज के बिर्सिँदै हुनुहुन्छ भने
तर बुवा यस्तो यो भयो, तपाईँलाई बिचमा प्रश्न राख्न चाहने, यत्रो सहकारीको पीडित जनताहरू मार्कामा परिरहेको छ, तर अहिले त फेरि किन जनताहरू वाह वाह गरिराख्नु भएको छ? समय चाहिँ सबैभन्दा बलवान भएछ अरे।
जनता कुन चाहिँ जनताले वाह वाह गर्यो?
सामाजिक सञ्जालमा त वाह वाह त, अब त जीबीले
सामाजिक सञ्जाल जनता हो? के जीबीले के गर्यो?
पनि अब मुक्त पायो, रविले पनि मुक्त पायो, अब छविले पनि अब जीबी पनि आउँदैछ भनेर सामाजिक सञ्जालमा न्युज नै बनेर भयो।
अनि ठग्ने जतिले मुक्ति पायो भनेदेखि ठगिनेले चाहिँ के पायो?
जनताहरू त मार्कामा परेको छ नि।
75 लाखले के पायो? बचतकर्ताले के पायो? एकछिनलाई भन्नुहोस्, तपाईँहरूलाई 52 लाख भोट आएको हो। तपाईँहरू युवालाई, यो बालेनलाई भोट आएको होइन, रविलाई भोट आएको होइन, यो गलत फहमी छ तपाईँहरूको।
हजुर
त्यो 52 लाखको भोटमा चाहिँ तपाईँहरू युवालाई भोट दिएको हो, हर्कलाई पनि नयाँ र युवालाई भोट दिएको हो, हो कि होइन?
हजुर हजुर।
बुढो मान्छे छ हर्कको पार्टीमा कोही?
छैन।
त्यो स्वतन्त्र पार्टीमा सबैभन्दा बुढो कोही छ भनेदेखि मेरो विचारमा अमरेश होला।
हजुर, अमरेश,
अमरेशभन्दा बुढो अर्को यो स्वर्णिम कति वर्षको छ थाहा छैन, डाक्टर अमरेश र डाक्टर स्वर्णिमभन्दा अरू सबै कान्छा छन्, 10 वर्ष, 15 वर्ष, 20 वर्ष कान्छा छन्।
डाक्टर अमरेश हजुर
त्यो त मान्नुहुन्छ। तपाईँहरू युवाहरूलाई पो हामीले हस्तान्तरण गरेको, बालेनलाई हस्तान्तरण गरेको होइन नि। तपाईँहरू एउटा चिज के बिर्सिनुहुन्छ भने तपाईँहरूले 52 लाख भोट पाएको छ भने 62 लाखले स्वतन्त्र पार्टीको विरुद्ध भोट हालेको छ। त्यसमध्येमा हर्कले करिब 5 लाख जति पाएको छ क्यारे, होइन? 5 लाख पनि त के अरे स्वतन्त्र पार्टीको विरुद्ध नै हो नि त, हो कि होइन?
हजुर हजुर हजुर।
स्वतन्त्र पार्टीभन्दा नयाँ पार्टीमा तपाईँहरूलाई हर्कलाई मन पराएको हो कि होइन? हर्कले कसलाई हरायो? हर्कले कङ्ग्रेसलाई हरायो कि एमालेलाई हरायो कि हर्कको सेकेन्ड मान्छे को थियो?
सलिन तामाङ,
को कुन पार्टीबाट?
राष्ट्रिय स्वतन्त्र पार्टी।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई हराएको हो कि होइन?
हजुर हजुर
हर्कलाई भोट दिनेले त के स्वतन्त्र पार्टी भन्दा पनि हर्कको पार्टीलाई विश्वास गर्यो नि त, त्यसको भोटको कदर हुन्छ कि हुँदैन? त्यसकारण के हो भनेदेखि यसले अगर यो एफएटिएफमा अन्तर्राष्ट्रिय यो मनी लन्ड्रिङ केसमा भ्रष्टाचारमा असर पर्दैन भने जे गरे पनि भयो, पर्यो भने नेपाल सकियो।
हजुर हजुर। नेपाल सकित हो। हजुर।
अनि तपाईँहरू अहिले कराउने जतिले बालेनलाई बचाउने भएर नेपाल सिद्ध्याउने हुनुभयो। बालेन
तर बुवा बालेन त अहिलेसम्म सहकारी केसहुरीमा त मुछेको छैन नि, अहिलेसम्म एउटा मुद्दा पनि देख्दिनँ नि प्रधानमन्त्री उनीहरू
यो मुद्दाले पो आयो त, यो मुद्दाको को चाहिँ मेन मान्छे हो भने रवि लामिछाने हो, जो यो पार्टीको सभापति हो।
हजुर
त्यो त हो, त्यसैले त बालेन मुछियो त।
हजुर
किन गए यो पार्टीमा? हर्कको पार्टीमा किन गएन बालेन?
हजुर।
प्रश्न त त्यो उठ्छ नि।
प्रधानमन्त्री बनाउँछ त हर्क साम्पाङले बालेन र शाहलाई,
के थाहा नि, के थाहा
उहाँ त प्रधानमन्त्री बन्छु भनेर बकाइदाको साथ सिग्नेचर गर्दै जानुभयो, हुनुपर्ने भयो बालेन शाह।
होइन को त बालेन शाह हर्क र बालेन मिलेको भएदेखि आज हर्कलाई त यो मुद्दा छैन नि, छ त सहकारीको मुद्दा छ।
तपाईँको विचारमा बालेन हर्क मिलेको भए यति जनताहरूले पत्ताउनुहुन्थ्यो उहाँहरूलाई?
बालेन हर्कले बालेनलाई प्रधानमन्त्री मानिदिएको भए स्वतन्त्र पार्टी आउने थिएन। ल यो चाहिँ म भनिदिन्छु, ठोको ठोको के भएकै कुरा भनिदिन्छु नि।
ठोकुवा गर्नुभयो।
बालेन शाह त्यो पार्टीमा नगएको भए र अनुहार नफेरिएको भए, रवि लामिछानेले नै लडेको भए उसैको मुखबाट तपाईँहरूले सुन्नुहोस्, 40वटा भन्दा बेसी सिट आउँदैन थियो।
उहाँहरू त ले त अनएक्सपेक्टेड नसोचेको
तर जुन परिवर्तन छ, जुन शक्तिले बालेनलाई अगाडि उठाएको थियो, जुन शक्तिले यो पुरानो पार्टीहरूलाई फ्यालेको थियो, त्यो शक्तिले बालेन र रविलाई मिलाइदियो।
हजुर हजुर हजुर।
आज त्यो घाँडो भएको छ। बालेनले त एक पैसा सहकारीको खाएको छैन, होइन?
छैन।
उसले लोन पनि लिएको छैन, खाने त कुरा छोडिदिनु।
हजुर बुवा, यो अब सर्वोच्चले पनि फेरि फिर्तै गरिदियो भने त रवि क्लिन चिट पायो भने प्रधानमन्त्री बन्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँले?
त्यो प्रधानमन्त्री भयो भने, पार्टी फुटाएर प्रधानमन्त्री भयो भने उही पुरानो 12 बुँदे भ्रष्टाचार सुरु हुन्छ।
हजुर
किनभने एमाले कङ्ग्रेसलाई नलिकन सरकार बनाउन सक्दैन, हो कि होइन?
हजुर
त्यो गर्यो भनेदेखि एकपल्ट रवि, दुईपल्ट उप प्रधानमन्त्री र गृहमन्त्री भएकै हो, हो कि होइन?
हजुर हजुर। तर बुद्धिजीवीहरूले भन्नुहुन्छ रविको अस्तित्व सकिन्छ भन्छ नि,
केमा
पार्टी फुटाएर आफू प्रधानमन्त्री हुने लाइनमा गयो भने त।
बुद्धिजीवी त के भन्छ के भन्छ नि, बुद्धिजीवी त अहिले तपाईँहरू जुन भन्दै हुनुहुन्छ कि यो ठिक गर्यो, यो निर्णय गरेर, मुख हुँदा हुँदै नाकबाट खान्छ कसैले? सर्वोच्चको बेइज्जत भयो कि भएन? त्यो जुन जिल्ला न्यायाधीश हो त्यसलाई थाहा छैन सर्वोच्चले चाहिँ उसको विरुद्ध यसलाई चाहिँ वापस नलिने निर्णय गरिदियो भनेदेखि त्यो न्यायाधीशलाई त खोज्नुपर्छ नि, त्यसले गलत निर्णय गरेको न्यायाधीशलाई जागिरमा राख्नुपर्छ।
हजुर हजुर। तर नेपालको परिप्रेक्ष्य इतिहासमा हेर्दाखेरि दोस्रो चोटि अरे नि त सर्वोच्चको प्रधान न्यायाधीश भनौँ न क्रम मिचेर बनाएको त महेन्द्रभन्दा शक्तिशाली भएछ नि त बालेन शाह त।
होइन होइन, त्यो कुरा यसमा आउँदैन भनेको। मैले के भनेको हो भने सर्वोच्च जोसुकै प्रधान न्यायाधीश किन नहोस्, तर सर्वोच्चमा यही मुद्दा हो कि होइन, फिर्ता लिने र नलिनेमा त्यहाँ रिट परेको छ।
हजुर हो,
त्यो सर्वोच्चले चाहिँ त्यो रिटलाई सदर गरिदियो, फिर्ता लिन पाइँदैन भनिदियो भनेदेखि त रवि लामिछानेलाई त्यो जिल्ला अदालतले सफाइ दिएको त्यो जिल्ला न्यायाधीशलाई के हुन्छ? सर्वोच्चले पनि ल जिल्ला अदालतको न्यायालयको चाहिँ निर्णय मानिदियो भनेदेखि त ती तिनवटा न्यायाधीश जसले यसलाई फुल बेन्चमा पठाए तिनीहरूले राजीनामा गर्नु पर्यो नि।
हजुर
उनीहरूभन्दा जाने त जिल्ला अदालतको चाहिँ न्यायाधीश रहेछ नि, त्यसलाई किन नबनाउनु सर्वोच्चको? के हो यो भद्रगोल भयो कि भएन भनेको?
हजुर
त्यो त्यस्तै गर्नु थियो, पावर लगाउनु नै थियो भने सर्वोच्चको चाहिँ 2 दिनपछि पेशी राखेर निर्णय गर्दै गएपछि दिन्थ्यो नि, किन जिल्ला अदालतले गर्यो? यो त गम्भीर प्रश्न हो नि।
हजुर
तपाईँ त्यसो भए त सचिवले निर्णय गरिदिने, के अरे प्रधानमन्त्रीलाई सोध्दै नसोध्ने त्यो पाइन्छ?
पाइँदैन।
अनि यो चिज त्यो भयो। त्योभन्दा पनि के छ भने यो चाहिँ हामी ब्ल्याक लिस्टेडमा हुने कि नहुने यो निर्णय अगर एफएटिएफले ठिक मानेन भने
हजुर
होइन, यी सङ्गठित अपराध त जीबीले त गरेकै हो नि, उसले एक्लै मिलेर त पक्कै गरेको छैन। चारवटा पाँचवटा चाहिँ त्यही त, चारवटा पाँचवटा सहकारीको खाएको छ, एउटाको त खाएको छैन।
एक्लै कहाँ सम्भवै हुँदैन। हजुर
21 अरब छ अरे, 21 अरब खाँदाखेरि त त्यहाँको म्यानेजरलाई मिलाउनु पर्छ, एकाउन्टेन्टलाई मिलाउनु पर्छ, त्यो सारा सिस्टम नै मिलेको हुन्छ अनि खान्छ नि त। नभए एउटाले मुद्दा हालिदियो भने के हुन्छ?
तर बुवा नेपालमा सहकारी ठगहरू त एमाले, काङ्ग्रेस, माओवादी हाई लेभलमा थियो, तर जीबी रविहरू त पावरले गर्दा म चाहिँ ठुनिया भन्छ नि त रविहरूलाई त।
होइन ए बाबा, त्यो मतलब छैन। ऊ नेपाली त हो,
हजुर
नेपाली हो, त्यस कारणले नेपालको कानुनले उनीहरूलाई छुट दिन कानुन रहेछ। म कानुनको ज्ञाता होइन।
हजुर
अगर यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्ने केस हो चाहिँ एफएटिएफले मानिदियो भने सर्वोच्चको त्यहाँ त्यो एफएटिएफमा चाहिँ निर्णय लागू हुन्छ?
हुँदैन।
अनि त्यस बेला भइदियो भने चाहिँ के हुन्छ? यो अरू चिजसँग मतलब भएन क्या।
हजुर
यो एफएटिएफको चाहिँ यो हामीलाई वार्निङ नभएर, हामी ग्रे लिस्टमा नभएर हामी व्हाइट लिस्टमै भएको भए पनि ल एक तल माथि आउँथ्यो भन्ने कुरा, यो त देश सिद्धिने कुरा आयो नि त।
हजुर हजुर
यो कारणले ब्ल्याक लिस्टेड भइदियो भनेदेखि त्यसको जिम्मेवारी अहिले यो जनताले लिन्छ, यो समर्थन गर्नेले लिन्छ
देशको प्रधानमन्त्रीले लिनु पर्यो नि।
होइन। देशको प्रधानमन्त्रीले लिने होइन कि जनताले देशको प्रधानमन्त्रीलाई गोद्नुपर्छ। देश बिगार्न पठाएको हो त्यहाँ 52 लाखले, त्यो पो कुरा हो त।
हजुर बुवा अब अलिकति म बालेन सरकारतिर जोड्न चाहन्छु। तपाईँलाई अहिले बालेन शाहको काम तामझाम कस्तो लागिरहेको छ? नीति तथा कार्यक्रममा उहाँ त उपस्थितै हुनुभएको छैन। अस्ति सभामुखले दुई दुईचोटि गएर बोलाउँदा पनि म मेरो समय भएपछि आउँछु भनेर कराइदिनु भएछ।
अब अहिले मैले त्यसमा केही भन्यो भने तपाईँहरूले नै मलाई खानुहुन्छ।
त्यस्तो हाम्रो त प्रश्न गर्ने ठाउँमा छौँ नि त बुवा, हामी त देशको चौथो अङ्ग हो नि पत्रकार त, हामी झोले छैनौँ नि,
होइन होइन होइन, तपाईँहरू पनि त्यही जेनेरेसनकै हो नि तपाईँहरू पनि। मलाई त तपाईँहरूसँग मलाई त डर पो लाग्न थालेको छ, यहीँ बोल्दा बोल्दै कुट्ला भन्ने पो पिर भयो त।
जेएनजी नै हो हामी पनि।
तपाईँहरूले हगि तपाईँहरू परिवर्तन गर्न आएको, हामीले पनि परिवर्तन खोजेको, तर छाडा भएर परिवर्तन गर्न त पाइँदैन नि त।
हजुर पाइँदैन बुवा, पाइँदैन।
हगि मैले हर्कलाई भोट मागिदिएको हो।
हजुर तपाईँ फेरि राजनीतिमा एकदमै राख्नु भएको व्यक्ति पनि हो।
होइन होइन, त्यतापट्टि नजानुहोस् तपाईँहरू।
हजुर
मैले यो 72 सालको चुनावमा कसैलाई एक भोट मागिदिएको थियो भने हर्कलाई मात्रै मागिदिएको।
खास वास्तवमा भन्नुपर्दा हर्क साम्पाङलाई भोट माग्नुको मेन कारण चाहिँ के हो? तपाईँले राष्ट्रभक्ति नेता नै हो हर्क साम्पाङ?
त्यो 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 होइन, त्यो म आउँदैछु। पहिलो कुरा त मेरो ठाउँबाट उठेको हो,
हजुर, तपाईँ पनि त धरानमा आफ्नो जन्म भूमि प्रिय हो।
म जन्मेकै धरानमा हो अघि त्यो। अब त्यसमध्येमा मलाई अलिकता काम देखेको, मान्छेको क्यारेक्टर देखेको हुनाले मैले नै मलाई भाइहरूसँग के ढाँट्नु अघि, मलाई गगन थापाको लागि भोट मागिदेऊ भनेर मान्छे भन्न आएका थिए, पैसा पनि दिन आएका थिए।
हजुर हजुर, बुवालाई त फेरि काङ्ग्रेसी कस्तो राजनीति चलाउँदो रहेछ।
अब साँच्चै कुरा भने होइन मैले माग्दिनँ भने अघि गगन जित्दैन भने मलाई झन्डै कुटेका थिए।
हजुर हजुर
हेर्नुहोस्, कुटेको मतलब मुखले, हातले त किन कुट्थ्यो र, हो कि होइन?
हजुर, मुखले। हजुर हजुर हजुर
त अहिले मैले किन चाहिँ उ गरेँ भने जब यहाँ प्रचार देखेँ मैले, प्रचार देखेपछि मैले धरानमा चाहिँ हर्कलाई मागिरहेको लास्ट 3 दिनमा, र तपाईँले याद गर्नुहोस्, हर्कले कङ्ग्रेसको भोट नपाएको भए,
हजुर
त्यो कङ्ग्रेसको भोट त्यो स्वतन्त्र पार्टीको त्यो बहिनीलाई गएको भए हर्क जित्थ्यो त। तपाईँ पनि धरानकै हो नि त, कुरा त बुझ्नुहोस् यहाँ अघि।
हजुर हजुर, 27,000 त आएको थियो करेन तामाङको पनि।
तर म त्यही त म भन्दैछु नि अघि, त भोलि चाहिँ हर्कले उसको प्रस्तुति ठिक भएन भनेर म त भन्दैछु नि अघि।
हजुर हजुर
जसले जसले त्यहाँ कङ्ग्रेसलाई भोट नदिएर हर्कलाई भोट दियो, त्यो जुन के अरे न्युट्रल भोट, कतैपट्टि पनि नलागेका भोट जसले जसले त्यहाँ दियो, ती मान्छेले मलाई फोन गरेर हर्कको प्रस्तुति ठिक भएन दाइले भनिदिनु पर्यो भन्थ्यो।
हजुर
बाबा मेरो भन्ने काम होइन अघि।
हजुर हजुर हजुर
अब मैले मान्छे ठिक देखेको छु, अब प्रस्तुति बिस्तारै बिस्तारै सपार्दै जालान् होइन, ठाउँ अनुसारको उनले पनि इज्जत राख्लान् भनेर मैले भनिदिएको छ।
हजुर हजुर
अब मेरो भनाइ के भनेदेखि यो मुद्दा चाहिँ मैले भनिहालेँ एफएटिएफले के भन्छ त्यसमा निर्भर गर्छ एउटा त्यो। अब उनले जसो गरे तसो गरे हामीलाई के भन्नु छैन। सरकार चलाउने दुईटा पाङ्रा हुन्छ, एउटा गभर्नेन्स भन्छ अङ्ग्रेजीमा, भनेको शासन गर्नु।
हजुर
शासन गर्नु भनेको मतलब कानुन बनाउनु, कानुनलाई लागू गर्नु, नयाँ कानुन बनाएर त्योलाई चाहिँ जनताको लागि कानुन बनाउनु। र तिनवटा बडी हुन्छ, एउटा सरकार हुन्छ, एउटा सदन हुन्छ, एउटा सदन र सरकार एउटै भयो, त्यसपछि प्रशासन हुन्छ, त्यसपछि गएर न्यायालय हुन्छ।
हजुर
अब 8वटा, अब सदनमा 2/3 छँदैछ, जनताले दिएकै छ, उनी प्राइम मिनिस्टर छँदैछ, त्यहाँ उनलाई डर भएन।
हजुर हजुर हजुर
प्रशासनमा उनले 8वटा अध्यादेश ल्याएर कानुन बनाइसके, अब त्यो पनि ठिक भइसक्यो।
हजुर, सबै हजुर
अब न्यायालयमा पनि उनले नयाँ चेहरा ल्याएर परिवर्तन ल्याइसके।
आफ्नै
अब उनलाई हामीले चाहिँ जाँच्ने हो, टेस्ट लिने हो र उनको कामको पर्फर्मेन्स गर्ने हो भनेदेखि उनले डेलिभरी दिनुपर्छ। एउटा गभर्नेन्स हुन्छ, एउटा डेलिभरी। कानुन बनाइसके, न्यायालयलाई ठिक पारिसके, सदन उनको कन्ट्रोलमा छ भनेपछि अब जनताले पाउनुपर्ने सेवा सुविधा पाउनु, डेलिभरी पाउनु पर्यो।
डेलिभर।
त्यो के पाएको छ? अहिले खेतीको बेला छ, मलको टुङ्गो छैन। जनताको यो 6 महिनामा यो लडाइँ सुरु हुनुभन्दा पहिलेदेखि नै महँगी बढेको छ, त्यसमा सरकारको कन्ट्रोल खै? अब कानुनले रोकेको छ भने 8वटा अध्यादेश किन ल्याएको? होइन, प्रशासनले रोकेको छ, पुरानो नियुक्तिले छ भने खोज्ने कानुनै बनाइसके। सर्वोच्चले फेरि प्रतिकूल के अरे जजमेन्ट दिएर स्टे गरिदिन्छ के भनौँ भनेदेखि अब सबैभन्दा बुझ्ने जान्ने मान्छे छानेर चाहिँ प्रधान न्यायाधीश बनाएको छ। अब रोक्ने ठाउँ त छैन। अब उनले डेलिभर गर्नु पर्यो। उनले यो कारणले मैले सकिनँ भन्न सक्नु भएन। किन आएन मल?
अब इन्डियाले दिएन भनेदेखि त इन्डियाले त हामी दिएको, हामीसँग जे छ हामीले केही रोकेको छैन भने इन्डिया चाहिँ किन नजाने कुरा गर्न?
बालेन शाहले त एकदम दमदार इतिहासमै बलियो कुरा गरेको छ नि।
के पाएको छ? म सुन्दैछु, म भन्दै
फोटो खिच्नैको लागि चाहिँ म इन्डिया जान्न भन्नुभएको।
होइन। त्यो के अरे मल चाहिँ पर्सि अब त खेत जोत्नु थालिसक्यो, असारमा त रोप्छ, हो कि होइन?
हजुर, पल होला नि त।
कुरा सुन्नुहोस् न, ग्यारेन्टी त भनिदिनु पऱ्यो नि, गरिबले कहाँबाट पाउँछ भन्ने त्यही ग्यारेन्टी विश्वास दिलाउनको लागि प्रधानमन्त्री बनाएको, चुप लागेर बस्नु हो
बुवा दुई तिहाईको सरकार छ। हिजो कुनै बेला इन्डियाले नाकाबन्दी गर्दाखेरि काङ्ग्रेसको भनौँ न मरिचमान प्रधानमन्त्री हुँदाखेरि चाइनाबाट जहाजबाटै लिएर त मल र नुन दिएको अरे, ल्याउला नि त, यत्रो शक्तिशाली सरकारले गर्ला नि त।
त भन्नु नि त, भन्नु नि त, भन्नु नि त। हामी चाइनाबाट आउँदैछ मल, यति अर्डर गरिसक्यौँ, हामीले पेमेन्ट गरिसक्यौँ, मान्छेले त प्रमाण चाहियो नि।
तपाईँहरू विश्लेषकहरूले बालेन सरकारलाई खेदो खन्नुहुन्छ।
कसले खेदो भनेको छ?
फेरि पूर्व माओवादीका
तेरिका तपाईँ गजब। फेरि मैले मलाई बोल्नु एक मिनट
सांसदहरू के भन्नुहुन्छ भने राजाले गर्नु नसकेको काम बालेन शाहले गर, हामी त खुसी छौँ भन्नुहुन्छ।
होइन, काम गरे, केमा गरे? कागजमा गरे। जनताले के पाए? म तपाईँलाई भन्दैछु नि, कहाँबाट आउँदैछ मल, कसरी आउँदैछ, अहिले डिजिटली प्रमाण छ, पैसा
हजुर, बुवा पहिले त सुशासन मिलाउने होला नि त, नेपाल त हिजोदेखि
त्यो सिद्धिसक्यो भन्दैछु त, अब के मिलाउनु बाँकी छ? सुन्नुहोस्, आठवटा अध्यादेशले कानुन र उनीहरूले जे गर्नुपर्ने हो आफ्नो प्रशासन मिलाइसके होइन, कसले रोकेको छ?
हजुर
यो भएको नै 2 महिना हुन आँटिसक्यो, भयो कि भएन?
हजुर हजुर भयो।
2 महिनामा त पाउनु पर्यो नि त। अनि यो न्यायालयले अब रोक्दैन भन्नु पर्यो हामीले, हामी कसको कन्ट्रोलमा छ भन्ने कुरा होइन। बालेनले सही काम गरुन्जेलसम्म न्यायालयले रोक्दैन, एउटा कुरा। अहिले सहकारीले पैसा पाउने भनेको छ है, कसरी पाउने भनेपछि अहिले 1 लाखसम्मको 10,000ले पाउने, 75 लाख छन् भन्छन्, 74-75 लाख छ भने 10,000ले पाएपछि 73,90,000ले चाहिँ के पाउने?
5 लाखदेखि उधाका साना सहकारी संस्थामा बचतकर्ताहरूलाई त 25 करोड छुट्याएर फेरि 25 करोड पनि अर्थमन्त्रीले छुट्याउँछु भन्नुभएको छ त। यो चाहिँ पछि सहकारी ठगहरूबाटै
ए कुरा त सुन्नु, 5 लाख सुन्नुहोस् न, 5 लाख सम्म दिँदाखेरि 25 करोडलाई तपाईँलाई 500लाई दिँदाखेरि 25 करोड सिद्धिन्छ, 500लाई।
फेरि 25 करोड।
अनि 75 लाख छन् भन्दैछु त कस्तो केटाकेटी कुरा गरेको, 500लाई दिएर पुग्यो।
हजुर हजुर अभियसली।
अनि त्यो बाँकी चाहिँ के गर्छन्? 10,000लाई मात्रै दिने भनेको छ, सरकारले नै भनेको छ, त्यही कमिटीले भनेको छ, मैले न्युजमा सुनेको छु, टिभीमा हेरेको छु।
हजुर,
अनि तपाईँ मसँग
तपाईँको विचारमा यो बालेन सरकारले गलत गर्यो?
गलत के गर्यो भने मैले कहाँ भनेको त? म त भन्दैछु के हुनुपर्ने, गल्ती कहाँ गर्दैछ, जनतालाई किन बेकुफ बनाउँदैछ भन्न पो खोजेको त। अहिले के भन्दैछ भने अहिलेलाई 25 करोड छ होइन, तर हामी के गर्दैछौँ भने ऋणीबाट उठाउँदैछौँ भन्दैछ।
हजुर हजुर हजुर
पहिले ऋणीबाट उठाउने, कसरी उठाउने कुरा त सुन्नुहोस् तपाईँ, कसरी उठाउने भन्दाखेरि उनीहरूको नतिर्नेको पानी र बिजुली काटिदिने।
सहकारी सञ्चालकहरू। हजुर हजुर
ऋणी चोर हो, त्यसलाई खेद्ने हो, त्यसले त सम्पत्ति राखेको छ, घर राखेको छ कि जग्गा राखेको छ, सित्तैमा दिएको छ।
होइन,
सित्तैमा लिने चाहिँ जीबी राई जस्ता हो, होइन, जीबी राई जस्तो हो, हो कि होइन?
छुटकारा पाउने। हजुर
के अरे रवि जस्तो, रविले कुन चाहिँ धरौटी राखेर पैसा लिएको छ त्यो प्रमाण छ? अनि उनीहरूले चाहिँ छुटकारा पाउने भए। अनि जसले चाहिँ धितो राखेको छ त्यसलाई चाहिँ किन अन्याय? त्यस्ता त लाखौँ छन् नि त,
हजुर एकदम।
लाखौँ छन् हो कि? त्यो लाखौँले पनि तिनीहरूले किन तिर्न सकेन? उनीहरूले त तिर्ने गरी लिएको हो नि, नतिर्ने गरी लिएको भए घर राख्थ्यो।
हजुर
घर त त्यो सहकारीले के अरे क्लियरेन्स नदिकन तपाईँको पास हुँदैन, हुन्छ त?
हुँदैन।
मैले राखेको त्यो सहकारीमा घर मैले ऋण तिर्नको लागि मैले बेचेँ, मैले तिरेँ, हो कि होइन? अब त्यहाँ ब्याङ्कभन्दा महँगो ब्याज छ, हो कि होइन? पेनल ब्याज छ, समयमा नतिर्दा त्यसलाई खप्ट्याएको छ, चक्रवर्ती ब्याज छ। ती नेपालीलाई चाहिँ सहुलियत दिनुपर्ने कि नपर्ने, कि जीवी राईलाई चाहिँ सहुलियत दिनुपर्ने?
बुवा यो के नेपालमा न्यायालय बिक्ने हो त दुई तिहाईको दम्बमा?
मैले कहाँ भनेको छु? मैले के भनेको, तपाईँले मलाई सोधेको प्रश्नमै तपाईँ केन्द्रित हुनुहोस् न। यो सरकारको कामबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा म भन्दैछु।
हजुर हजुर
ती ऋणीलाई चाहिँ के दोष छ? कसैको व्यवहार बिग्रेको होला, 3 वर्ष कोरोना भयो, हो कि होइन? यहाँ ठुल्ठुला कम्पनीले अरबौँ रुपियाँ मिना पाएका छन्। एनसेलकै कुरा लिनुहोस्, 30 अरबको त अहिले मुद्दा चलिराखेको छ, छ कि छैन? त्यसको के धरोटी छ? यिनीहरूको त धरोटी छ नि। यिनीहरूले चाहिँ राहत पाउनुपर्ने कि नपर्ने? यो चेन्ज हुँदाखेरि उनीहरूमाथि परेको अन्याय, दुर्गा के को लागि कुद्दैछ? त्यही त भन्दैछ त दुर्गा। त्यस कारणले दुर्गालाई मैले समर्थन गरेको।
हजुर
अहिले हर्कले पनि करिब करिब त्यही कुरा गरेको छ, त्यस कारणले हर्कलाई मैले गरेको छु।
हजुर
अब मेरो सल्लाह सरकारलाई के हो भने, सुरुदेखिको मेरो सल्लाह के हो भने ऋणीको सम्पत्ति सरकारले जिम्मा लिनु, त्यसको अगेन्स्टमा कति अरब खरब पैसा दिएको छ त्यो पैसा एकैचोटि दिनु र एकैचोटि सबैलाई 10 लाखको दरले पुग्छ कि 50 लाखको दरले पुग्छ किन नदिनु? त्यो पैसाको ग्यारेन्टी चाहिँ यो ऋणीको सम्पत्तिले दियो। अनि जीवी राईलाई तपाईँहरूलाई म भनौँ भनेदेखि तपाईँ त भर्खर आउनु भएको छ भाइ, मैले दुर्गाले पहिलोपल्ट 3.5 वर्ष पहिले बल्खुमा जब पहिलो उनले आन्दोलन गरे त्यस बेलामा प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो। मैले प्रचण्डजीलाई व्यक्तिगत एक्लै भेटेर के भनेको थियो भने यो आन्दोलनलाई साम्य पार्नुपर्छ, नभए अप्ठ्यारो पर्छ है प्रधानमन्त्रीज्यू भन्दा के गर्ने त भन्दाखेरि मैले कम्तीमा पनि 10 लाख रुपियाँ अहिले छुट्याइदिनु सबैलाई, सबै ऋणीलाई, र एउटा कानुन बनाउनुहोस् जसले जसले अपचलन गरेको छ। मैले यो ऋणीलाई भनिनँ किनभने उनीहरूको त धरौटी छ नि, धितो छ नि। जस्तो जीवी राई जस्ताकोलाई चाहिँ घरको 3 पुस्ता, मामलाको 3 पुस्ता, ससुरालीको 3 पुस्ता, उसँग नजिक भएको ऊमाथि आश्रित अर्को कोही मान्छे छ, उसका हेल्पर छ कि काम गर्ने छ कि को छ, त्यस्ताको पनि सम्पत्ति जाँच गर्नुहोस् र जसको बेसी देखिन्छ, आयभन्दा बेसी देखिन्छ, त्यसबाट वसुल गर्ने भनेर कानुन बनाउनुहोस्। जीवी राई आफै आउँछ यहाँ तिर्नलाई, नभए तपाईँ पैसा पाउनुहुन्न भनेर मैले भनेको त्यही चिज यो सरकारले गर भन्दैछु, मैले बाटो पो देखाउँदैछु त
तपाईँले एकदम राम्रो जस नोटिस गरिराख्नु भएको छ।
होइन।
अब जीबीहरूदेखि लिएर रविहरूको प्रोपर्टी नै अब सरकारले त्यहीँबाट भनौँ न सहकारी
कसरी हुन्छ, कहिले हुन्छ, यो मुद्दामा जाने भयो। ल एकछिनलाई भन्नुहोस्, मिलापत्र नगरिकन पैसा आउन आउने भयो, अब मिलापत्र गर्न टाइम लाग्ने भयो।
हजुर
खाएको पैसा कुकुरले खाएको मासु त उसैको आचीबाट खोजे मात्रै हो, मुखबाट त निक्लिँदैन नि।
बुवा, गरिबहरूले चाहिँ हामीले ब्याङ्कबाट लोन लियो भने लोनले घरै लिलाम गर्छ, जीबीहरूको रविहरूको घर चाहिँ किन लिलाम गर्न नसकेको त सरकारले? यहाँ पनि त रह्यो प्रश्न।
त्यो कुरा छोड्नुहोस् न। यहाँ अरबपति खरबपतिले लोन लिएर मिना पाएका छन्, गरिबको त कुरै छोड्नुहोस्। तपाईँहरूलाई भित्री कुरै थाहा छैन, तपाईँहरूलाई त फेसबुकमा जे देख्यो त्यसैमा तपाईँहरू कुद्नुहुन्छ, हामी त भोगेर आएको हो नि त। त्यसकारण यहाँ ठुलो घपला छ, त्यो सानतिनो यस्तो कदमले हुने छैन। मलाई एउटै चिज के भने सोल्युसन छ, तपाईँले गर्न सक्नुहुन्छ, बालेनले गर्नुपर्छ, तर के भने तरिकाले कसैलाई पनि मार्का नहोस्। अहिले जुन निर्णय गरेको छ सहकारीकोमा, त्यसमा ऋणीहरूलाई जसको धरौटी राखेको छ उसलाई किन पनिस गरेको, पानी र बिजुली बन्द किन गरेको, त्यो मानवताको कुरा हो। त्यसलाई टाइम दिनु, बोलाउनु, ल यो गर्ने भनेर तिमीहरूको पैसा नतिरुन्जेलसम्म सरकारको इजाजत बिना सहकारीले लिलाम गर्दैन, पाउँदैन भनेपछि त उनीहरूले पनि त्यो मौकाको फाइदा लिएर पैसा तिर्नपट्टि लाग्छ कि लाग्दैन?
हजुर
तपाईँले अहिले तिर्न नसक्ने गरी तपाईँलाई चुसेको छ, त्यस कारणले तपाईँलाई ऊ, तपाईँ त गाउँघरको मान्छे हो नि, भोजपुरको मान्छे हो नि, गाउँघरमा कस्तो हुन्छ हेर्नुहोस् है, अहिले छ कि छैन।
हजुर, म त गाउँको मान्छे।
त्यहाँको जो सबैभन्दा धनी हुन्छ ब्याङ्कमा लोन पाउँदैन, मान्छे त्यहाँ गएर लिन्छ, हो कि होइन?
हजुर हजुर हजुर, ब्याजमा।
त्यो हुने बित्तिकै पहिले नै ब्याज काटेर दिन्छ,
बुवा, अब यो वास्तवमा भन्नुपर्दा नेपालको अहिलेको राजनीति हेर्ने हो भने अब भ्रष्टाचारीहरूको दिन गएछ है।
जानुपर्ने गएको छैन।
पूर्व प्रधानमन्त्रीहरूले पहिले आफूले बिरामी हुँदाखेरि चलाउनु भएको बचत पैसाहरू रिटर्न गर्नुभयो, मुद्दा लाग्छ भनेर सायद होला। एमाले त 4 करोडभन्दा धेरै फिर्ता गरिसकेछ। कसरी हेर्नु भएको छ यस विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
3.5 करोड। हेर्नुहोस् कस्तो हुन्छ भने नि, तपाईँलाई चारतिरबाट गलीका कुकुरले तपाईँ मासु लिएर किनेर झोलामा झुन्ड्याउँदै आउनु भने कुकुरले खोज्न थाल्यो भने तपाईँ के गर्नुहुन्छ? तपाईँलाई टोक्न आयो भने एउटा मासुको टुक्रा फाल्नुहुन्छ र कुद्नुहुन्छ र बाँकी मासु आफ्नो छोराछोरीलाई खुवाउनुहुन्छ, हो कि होइन? त्यो 3.5 करोड मात्रै ओलीको टाइममा चाहिँ पैसा निकासा भएको छ?
अब त्यो त सम्पत्ति शुद्धिकरणको मुद्दा फेरि पनि त।
होइन होइन, यो यही शीर्षक हेर्नु न, तपाईँहरू यही चिज गर्नुहुन्छ, यसो उसो गर्यो सम्पत्ति शुद्धि गर्यो, यो बेग्लै चिज हो नि।
हजुर
यो त सरकारी पैसाको निकासा गरेको हो, हो कि होइन?
हजुर हजुर, अभियसली हिजो सत्तामा हुँदा उहाँहरूले।
हो कि होइन? त्यो 3.5 करोड मात्रै छ। 3.5 करोड त सिङ्गापुर एकपल्ट जाँदाखेरि पहिलोपल्ट सेकेन्ड टाइमको ट्रान्सप्लान्ट गर्न जाँदाखेरि ओलीकै खर्च भएको छ। तपाईँ कुन धुनमा हुनुहुन्छ अहिले? तपाईँ यहाँ एउटा सिरियस कुनै तपाईँलाई सर्जरी गर्नु पर्यो, अपरेसन गर्नु पर्यो नि, यहाँ मक्कामा तपाईँ जस्ता भाइहरू आउँछन् अघि, एउटाको श्रीमतीको अपरेसन गरेको छ, 8 लाख रुपियाँ भएको छ, फर्स्ट फेज दुई फेजमा गर्नु परेको छ, अब 8 लाख कहाँबाट ल्याउँ, मलाई अप्ठ्यारो पर्यो भनेर त्यो भाइ भन्दैछ। अर्को एउटा भाइको चाहिँ श्रीमतीको क्यान्सर भएको छ, अब खर्च गरिसक्यो 30-40 लाख रुपियाँ, अब क्यान्सर हो कि होइन थाहै छैन भन्छ, अब अर्को 1 करोड खर्च गर्नु पर्यो भारत जानको लागि, हो कि होइन? त्यस्तो जुन चाहिँ हाम्रो अवस्था छ, यसमा के सुधार भएको छ? खालि त्यो चोरेको पैसा भ्रष्टाचार मात्रै हो त। यहाँ तपाईँले खान पाउन नसक्ने, तपाईँको सम्पत्तिले तपाईँलाई नपुग्ने भएपछि त्यो हेर्ने काम कसको? यो नयाँ सरकारको, पुरानोले हेरेन, त्यस कारणले फ्यालेर नयाँ ल्याएको।
हजुर हजुर,
त्यो त मान्नुहुन्छ तपाईँ? के को लागि चेन्ज गर्यो?
तर बुवा एकैचोटि जादुको छरी जस्तो विकास त एकैचोटि त परिवर्तन हुँदैन नि त, समय लाग्छ नि त। नीति बनाइरहेको छ, सुशासन सुशासन भनिरहेको छ प्रधानमन्त्रीले। एक वर्ष अर्को वर्षदेखि सरसर जाला नि त, पहिले त
होइन, तपाईँ एकैचोटि 5 लाखलाई चाहिँ तपाईँ सेयर गर्न सक्ने, अनि 5 लाखको सँग चाहिँ सम्बन्ध राख्न सक्ने, गोपीहरूसँग कृष्णले राखेको जस्तो, अनि निर्णय चाहिँ गर्न चाहिँ म सक्दिनँ भन्न मिल्छ? अहिलेको टेक्नोलोजीले त्यो चिज भन्छ?
भन्दैन नि, एआईको जमाना आइसक्यो।
अनि एकैछिनमा सबै चिज हुन्छ। आफ्नो काम चाहिँ तपाईँहरू एकैछिन गर्ने, जनताको काममा चाहिँ तपाईँलाई 5 वर्ष चाहिने
बुवा भने जस्तो यो सरकार पक्ष अब काम गरे जस्तो लागेको छैन तपाईँलाई?
होइन, काम गर्नुपर्छ।
हजुर,
मैले भनिहालेँ नि, दुईटा पाङ्रा नभइकन सरकार अगाडि बढ्दैन। तपाईँ अहिले मोटरसाइकलमा आउनु भएको छ, एउटा पङ्क्चर भयो भने तपाईँले डोराएर लानुपर्छ।
बालेन शाहको एकदमै विरोध गरिरहेको थियो प्रतिपक्ष साथीहरूले।
मैले विरोध गरेको होइन, भएन भनेको पो त।
तपाईँले हिजो गएर सेनाको कार्यक्रममा बोलेको सुन्नुभयो होला नि, दमदार बोलो त बालेन शाह फेरि पनि अब 100 दिन कटेपछि म चाहिँ बोल्छु भन्नुभएको रहेछ।
दमदारले बोल्ने हो भनेदेखि बालेनभन्दा धेरै दमदार ओलीले बोल्थ्यो।
समय आएपछि बोल्छ भनेर सभापतिले भन्नुभयो। फेरि
समय कहिले खेतीको बेलामा मल पाइसकेपछि मान्छे मरिसक्यो, तपाईँ आर्यघाटमा जलाउने गइसक्यो, तपाईँले चाहिँ के अरे दबाई लिएर आउनुभयो, के मतलब भयो त्यो? यस्तो बकमफुसे कुरा गर्नको लागि तपाईँहरूलाई हामीहरूले हस्तान्तरण गरेको हो।
होइन नि बुवा।
अनि तपाईँहरू बडा हल्कासँग कुरा गर्नुहुन्छ। तपाईँहरूले त जे प्रश्न छ त्यसको डेलिभरी तुरन्तै दिन सक्नुपर्छ।
बुवा, अब यो 13 गते फेरि भनौँ न संसदमा प्रधानमन्त्रीज्यू आउनुहुन्छ कि आउनुहुन्न? हर्कराज साम्पाङले स्ट्याटस लेख्नुभएछ, प्रधानमन्त्रीज्यू आउनु भएन भने म नै आउँदिनँ भन्नुभएको रहेछ हर्क साम्पाङज्यूले।
त्यो मलाई मतलब छैन। मलाई त्यसको को हर्क साम्पाङको मतलब छैन, मलाई यो सदनको पनि मतलब छैन, केही पनि छैन। 76 जनाको बलिदान
हजुर, जेनजी।
र खर्बौँको ध्वस्त पारेर हामीले सहेर ल्याएको परिवर्तन हो यो।
हजुर हजुर,
त्यसमा त मेरो पनि अंश छ नि अलिकता है।
छ।
म गइनँ होला त्यहाँ 24 गतेको आन्दोलनमा, तर मैले वर्षौँदेखि बोलेर आएका त्यहाँ मेरा लाखौँ प्रशंसक मध्ये 1% गयो भने पनि 10,000 मान्छे गएका छन्।
हजुर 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 हजुर
त्यो म गएर त्यहाँ उभिनु भन्दा त्यो 10,000 बलियो हो नि त। हामी त्यसैको लागि त बोल्दैछौँ त। अनि त्यहाँको त्यो आन्दोलन र त्यो बलिदानको रिजल्ट पो हामीले खोजेको त।
हजुर
यो राम्रो कि नराम्रो होइन। 2 महिना भइसक्यो यो सरकार आएको, परिवर्तन आएको 8 महिना भइसक्यो।
हजुर।
8 महिनामा कुन चाहिँ चिजले चाहिँ अब विश्वास दिलायो कि तपाईँले चाहिँ अब भोलिदेखि पाउँछु भने? तपाईँ कति दिन पटुका कसेर बस्ने? तपाईँलाई भोलि पाउँछु या 10 दिनपछि पाउँछु भने तपाईँ मन मारेर पनि मिचेर पनि बस्नुहुन्छ।
बुवा, यो अहिलेको सभामुख हजुरलाई कस्तो लाग्छ? कतिले चाहिँ भन्नुहुन्छ यसपालिको सभामुख सबैभन्दा निमुखा।
म यस्ता प्रश्नको मलाई मतलबै छैन। म के हेर्दैछु भने किसानले मल पाउँछ कि पाउँदैन, यो सरकारको काम कारवाहीले किसानले मल पाउँछ कि पाउँदैन, 75 लाख सहकारीको बचतकर्ताले पैसा पाउँछ कि पाउँदैन, अहिले 50 अरब रुपियाँ पुरानो कति दियो मलाई थाहा छैन, तिनीहरू त्यो निर्माण व्यवसायले पैसा पाउँछ कि पाउँदैन, त्यो निर्माण व्यवसायसँग सम्बन्धित 20 लाख श्रमिकहरूले यसपालि सरकारले पैसा कहाँबाट लिएर आउँछ र निर्माण चलाउँछ, त्यसको मलाई चिन्ता छ।
हजुर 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 हजुर।
मलाई त्यो के अरे यो ऋणीहरूले एउटालाई उकास्नलाई, चोरलाई लुटेरालाई बचाउनको लागि अर्को नेपालीको चाहिँ सर्वस्व नहोस्, त्यसको चिन्ता छ मलाई।
तर
मलाई भारतबाट सामान आउँछ कि आउँदैन, यहाँ भोलि ग्यास पाउँछ कि पाउँदैन, पेट्रोल पाउँछ कि पाउँदैन, के अरे डिजल पाउँछ कि पाउँदैन, त्यसले त्यो बढेको भाउले तपाईँहरूले खेती गर्दा त्यो खेतीको सामान जनताले किन्न सकेन भने के गर्नुहुन्छ?
हजुर
अहिले एक दर्जन केरा, तपाईँले मलाई केरा ल्याइदिनु भएको छ, त्यसको लागि धन्यवाद। 300को हाराहारी त पर्यो होला नि त, पर्यो कि कति पर्यो भन्नुहोस् त दर्जनको?
बुवा, यो इन्टरभ्यूमा त्यस्तो प्रश्न नगर्नु न।
कुरा त सुन्नुहोस्, कुरा चाहिँ सुन्नुहोस् न, होइन होइन, किनभने योसँग सम्बन्धित, राष्ट्रसँग सम्बन्धित म गफ गर्न बस्दिनँ नि त।
मेरो प्रश्न चाहिँ हजुर
यो सुन्नुहोस् न, त्यो केरावालाको केराको यहाँ लाखौँ परिवारले केरा खेती गरेछ नेपालमा, त्यो हामीले खाइदिएन भने भारत जान्छ?
हजुर
त्यो केरा किसानले त्यो केरा बिकेन भनेदेखि भात खान पाउँछ? त्यसले त धान त लगाएको छैन नि त।
पाउँदैन बुवा। बुवा, अलिकति म सदनतिर जोड्न चाहन्छु क्या। हिजो चाहिँ राजसभाका साथीहरूले अब सदन घेर्नुहुन्थ्यो, तर अहिले चाहिँ माननीयहरूलाई नै सभामुखले चाहिँ अब चाहिँ निलम्बन गरिदिन्छु भनेर चेतावनी दिइसक्नुभयो कि अलिकति सामाजिक सञ्जालमा एकदमै विवादित आउनुभयो। हिजो रवि दाईले बोल्नु भएको थियो, पहिलेका सभामुखहरूले माइक काट्थ्यो, हामी माइक काट्दैनौँ भन्नुहुन्थ्यो, तर अहिलेको सभामुखले माइक पनि काटिहाल्नुहुन्छ। अलिकति प्रतिपक्षीलाई त बोल्नु पनि त्यति साह्रो दिइराख्नु भएको छैन।
हो,
तपाईँलाई कस्तो लागिरहेको छ? हिजो सुभाष नेम्बाङले त यति धेरै मजाले सदन चलाउँथ्यो कि टाइम भएर पनि 5-6 मिनट धेरै दिइराख्नुहुन्थ्यो क्या।
सुन्नुहोस् न, तपाईँले 17 सालको सदनको इतिहासै थाहा छैन, तपाईँहरू त जन्मिनु नै भएको थिएन।
हजुर।
मलाई थाहा छ, मैले 17 सालको सदन हेरेको छु, राष्ट्रिय पञ्चायत हेरेको छु, सुनेको छु, होइन, त्यसका नेताहरूलाई भेटेको छु, प्रधानमन्त्रीलाई भेटेको छु। त्यसकारण यो सदनको कुरा छोड्नुहोस्, कुरा चाहिँ के छोड्नुहोस्, त्यहाँ तपाईँहरू कुट्नुहोस् मार्नुहोस् मलाई केही मतलब छैन, किनभने यो तरिकाले चलेको छैन।
यो
त्योभन्दा बेसी म केही भन्दिनँ।
माननीय अमरेश डाक्टर रमेश कुमार सिंहले पनि भन्नुभयो यो सरकारलाई चाहिँ महानगरपालिकाको टिमले चलाइराखेको छ भनेर मिडियामै बोल्नु भएको छ। बालेनको पुरानै टिमले चलाइराखेको छ यो सरकार।
अनि भइगयो त नि, भइगयो त नि। त्यसैलाई प्रसारण गर्नुहोस् न, मलाई किन भन्नुहोस्, मेरो एउटै चिज हो।
तपाईँ राजनीतिक विश्लेषक होइन नि त बुवा।
सुन्नुहोस् न, लाटो कुरा, राजनीति फेल खाँदैछ र त मलाई चिन्ता छ त, यो परिवर्तनले फेल खाँदैछ र त मलाई चिन्ता छ। तपाईँहरू यङ जेनेरेसन जसलाई हामीले विश्वास गरेर दियौँ, तपाईँहरूले सम्हाल्न सक्नुहुन्न कि भनेर डर छ मलाई। फेरि ओली आउँछ कि, ओली प्रवृत्ति आउँछ कि, शेरबहादुर प्रवृत्ति आउँछ कि, प्रचण्ड प्रवृत्ति आउँछ कि भन्ने डर छ मलाई। किन यो डर छ भने अहिलेसम्म 2 महिनाको हाराहारी भइसक्यो, यो सानो समय होइन नि अहिलेको जुगमा।
बुवा पुराना पूर्व प्रधानमन्त्री त 2 महिना 6 महिना त रिबिन काट्दै ठिक्क हुन्थ्यो नि।
त्यसैले त ल्याएको त बालेनलाई त, त्यसैलाई त बालेनलाई 2 महिनामै यहाँ खेतमा अहिले मान्छेले के अरे मल छरिसक्नुपर्ने, यो 75 लाखले केही नभए पनि 5 लाखको दरले पैसा पाइसक्नुपर्ने।
हजुर
म त अहिले भन्दैछु त, अहिले 30 32 खरब, 32 खरबभन्दा कम हाम्रो सञ्चित छैन।
हजुर।
त्यसबाट 2 खरब झिकेर सरकार ग्यारेन्टी बसेर त्यो ऋणीको चाहिँ सम्पत्ति धितो चाहिँ रोकेर 2 खरब चाहिँ बाँडिदिनु नि, अनि पो वाहवाह गरेको काम लाग्यो त।
पीडितहरूलाई उद्धार गर्नु पर्यो है बुवा, पहिलो कुरा तपाईँहरूको प्राथमिकता चाहिँ।
हो त नि, मैले रोक्नु भनेको छ अस्ति चिज खानुको बदलामा त्यही डिडिसीले 2 अरब रुपियाँ दुध किसानको दिन बाँकी छ। त्यो 2 अरब चाहिँ त्यो त सरकारी संस्था हो नि, प्राइभेट संस्था त होइन। त्यसको ऋण त सरकारले बोक्नुपर्छ नि, सहकारीको पो सरकारले बोक्नु पर्दैन, डिडिसीको ऋण त सरकारले बोक्नुपर्छ। त्यो 2 अरब किन नदिनु दुध किसानलाई? कसले रोकेको छ? बालेनलाई कसले रोकेको छ? उसलाई कसले रोकेको छ? स्वर्णिमलाई कसले रोकेको छ? हामीसँग ढिकुटीमा पैसा छैन भने 19 खरबको चाहिँ के अरे बजेट कसरी बनाउँछ त्यो चाहिँ हामी हेर्छौँ नि त। 2 अरब दुध किसानको दिन नसक्ने, 50 अरब निर्माण व्यवसायको दिन नसक्ने, अनि घर लिलाम, जनताको घर लिलाम गरेर चाहिँ ठगलाई चाहिँ बचाएर चाहिँ अनि बचतकर्तालाई दिने भनेर जुन चाहिँ पैसाको कुरा गफ गरिराखेको छ।
बुवा ठग चाहिँ को हो त? सत्य तथ्य बताइदिनु न आज प्रश्न।
के
ठगलाई बचाइराखेको छ भन्नुहुन्छ, ठग चाहिँ को हो त? प्रश्न बताइदिनु न आज।
अब जस जस जो जसलाई मुद्दा परेको छ, जो जेलमा छ, सबै ठग हो नि, अरू को ठग हो? तपाईँले ओलीलाई किन समातेको अस्ति? उसले 23 गते उसैले चलाएको हो, उसैले अहिले सम्पत्ति शुद्धिकरणको मुद्दा किन लाग्दैछ ओलीलाई, शेरबहादुरलाई र के अरे आर्जुलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर रेड कर्नरको लागि इन्टरपोललाई पठाएको छ कि छैन?
हजुर।
ठग त उनीहरूले नै चिनिरहेको छ।
विष्णु पौडेलहरूले पनि भनिसक्यो नि ओलीले सायद 23 गते नै राजीनामा दिएको भए यो घटनै घट्दैन भनेर त भनिसक्यो त। ओलीलाई त अब त पार्टी सभापति नै नबनाउने भनिसक्यो।
अब विष्णु सुन्नुहोस् न, अब
राजनीति सकियो अब पूर्व प्रधानमन्त्री केपी ओलीको।
होइन, ओलीलाई दोष दिएर विष्णु पौडेल अर्थमन्त्री त उही हो नि, किन राजीनामा दिनलाई? उसैले राजीनामा दिएर सुरु गरेको भए हुन्थ्यो नि। यस्तो बकमफुसे कुरा गर्न मिल्छ? म तपाईँहरूलाई अझै थाहा छैन, जुन दिन ओलीले 87मा मात्रै संविधान संशोधन हुन्छ भन्ने बित्तिकै मैले कङ्ग्रेसलाई सरकार छोड भनेर मैले नेताहरूलाई नै गएर भनिदिएको, त्यहाँका सांसदहरूलाई भनिदिएको। अब भयो, मानेनन्, गर्नुहुन्छ के?
हजुर हजुर।
अहिले बालेनले पनि यो बचतकर्ताको कृषकलाई खाद दिन सकेन, बोर्डरमा जुन चाहिँ अहिले त्यो 100 रुपियाँको र जुन भन्दा बेसीको सामानमा चाहिँ गर्ने भनेको छ त्यो सल्टाएन, निर्माण व्यवसायलाई पैसा दिन सकेन, अनि अहिले अरू जनतालाई सुविधा दिन सकेन भनेदेखि के ढुङ्गाको देउता हो र पुजेर राख्छ त?
भन्सार खोपीको देउता त होइन।
होइन, फालिदिन्छ नि। कसरी आफूले फालेको त्यो बुझ्नु नि, मैले भन्नुपर्छ। यो त रवि लामिछानेले भनेको हो कि होइन? 35 दिनभित्र हामीले के अरे डेलिभर गर्न सकेनौँ भने हामीलाई पनि फाल्छ भनेर त रवि नै भन्दैछ त मलाई किन सोध्नुहुन्छ?
अब बुवा नेताको त के हामीले भर लिनु र, हिजो सुकुम्बासीको घर तपाईँहरूले भत्काउनुहुन्छ भन्दा रवि लामिछाने दाइले भन्नुहुन्थ्यो म छाती छाप्नु तयार छु भन्नुहुन्थ्यो, खोइ त अहिले
अनि तिनीहरूको फेरि बचाव मसँग किन गर्नुहुन्छ? तपाईँ गर्दै हुनुहुन्छ, सबै जनताले मानेको छ भन्नुहुन्छ। कुन चाहिँ जनताले मानेको छ त्यो चाहिँ मलाई देखाइदिनुहोस् न। फेसबुकले मानेको छ त्यो मैले माने। अहिले एउटा कक्रोच पार्टी भारतमा पनि जन्मिएको छ, हिजो त्यसको प्रदर्शन थियो,
भारतमा। हजुर हजुर, मोदीलाई सुद्धा पनि असफल बनाउने कुरा हो।
सुन्नुहोस् न, प्रदर्शन थियो, एउटा मान्छे आयो नि त, फेसबुकमा मात्रै हो नि त्यो।
हजुर हजुर।
त्यस्तै अहिले बालेनको विरुद्ध यहाँ नारा लाग्यो भने बालेनलाई बचाउन एउटै मान्छे आउँदैन, देखिसक्यो। फेसबुकमा त तपाईँको स्ट्याटस मात्रै हुन्छ नि त, मान्छे त्यो मोबाइलबाट निक्लेर खुत्रुक खुत्रुक सडकमा आउँछ। सिनेमा हो र यो? कस्तो केटाकेटी कुरा गरेको। तपाईँको फेसबुकमा तपाईँले सामान दिनुभयो, खेतमा चाहिँ मल पुगेन भने त्यहाँ त मलकै गेडा छर्नुपर्छ होला नि त। तपाईँको के अरे यो मोबाइल लगेर जोतेर त त्यहाँ मलको काम त गर्दैन होला, त्यहाँ त बालेनको फोटोले त गर्दैन होला। त्यो पो भने त मैले।
बुवा अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसक्यौँ, एकदमै लामो समय भइसक्यो। अहिले प्रतिपक्षको भूमिका, हर्क साम्पाङको भूमिका कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम राम्रो छ, हर्कको पनि राम्रो छ, दुर्गाको पनि राम्रो छ। आज दुर्गा छुटेकै छुटेन थाहा छैन मलाई अघि, तर आफ्नो तरिका चेन्ज गर्नुपर्छ, समयअनुसार चल्नुपर्छ।
हजुर। तर विज्ञहरूले भन्छ नि बालेन र हर्क त एउटै हो, एउटा रुए जस्तो गर्ने एउटा कुटे जस्तो गर्ने भन्छ।
होइन, अरू विज्ञले म के भन्छु मलाई मतलब छैन, उनीहरूले भोलि गएर चाहिँ जनतालाई के दिन सक्छन् सक्दैनन् मलाई त्यसको मात्रै चिन्ता हो नि त।
हजुर।
उनले गरेको हो, उनले अलिकता सभ्य तरिकाले तपाईँ गाउँघरमा बसेर जसरी कराउनुहुन्छ, ए फलानु किन नकराइकन पल्लो डाँडोको मान्छेले सुन्दैन, अनि यो सहरमा बसेर यो घरबाट त्यही आवाजले पल्लो घर कराउनु भयो भने तपाईँलाई यहाँ घर वरिपरिका घरले आएर नकराइदिनुहोस् है सर्वजित भाइ भनेर सिकाउँछ कि सिकाउँदैन?
सुनिँदैन बुवा,
तपाईँ गाउँमा खानुहुन्छ, जहाँ पनि फाल्नुहुन्छ, निरोडमा फाल्न पाउनुहुन्छ?
म त गाउँमा पनि फ्याल्दिनँ नि बुवा, सभ्य छ।
होइन, हो कि होइन? अब हो त त्यो हो त त्यही संस्कार,
कोरियातिर जङ्गलमा फ्यालेको त टिपेर सबै संस्कार सिकेको छु नि बुवा मैले त, विकास हेरेको छु नि। त्यो ओली जस्तो भाषणले मेरो मन जित्न सक्दैन, काम हेर्छु म।
त्यही संस्कार चाहिँ हर्कलाई सिकाउनुहोस् न, भइगयो नि। मैले के भने, तपाईँकै जात भाइ पनि हो, हो कि?
अब हाम्रो कुरा उहाँले सुन्नुहुन्न।
सुन्नु न भनेदेखि तपाईँहरूले किन भोट हाल्नु हो? प्रश्न त त्यो हो नि।
मेरो त भोजपुरमै छ बुवा भोट त्यस्ता।
जहाँले पनि भोजपुरमा पनि त तपाईँहरूको पार्टीले जितेको छ क्या अरे, ठिक छैन?
म स्वतन्त्र पत्रकार हो
होइन, सुधनै आइसक्यो तपाईँहरू त, होइन सुधनै आइसक्यो तपाईँहरूको पार्टीमा, अनि के कुरा गर्नुहुन्छ?
बुवा, म स्वतन्त्र पत्रकार हो, अहिलेसम्म पार्टीमा आबद्ध भएको छैन।
स्वतन्त्र पत्रकार र स्वतन्त्र पार्टीमा के फरक? तपाईँहरू नै उसको बचाउ गरिराख्नु भएको छ भनेपछि तपाईँ पनि पार्टीसँगै हुनुहुन्छ। हेर्नुहोस्, विरोध गर्नु पर्दैन, कमी मात्रै देखाइदिने
हजुर, प्रश्न गर्नु पर्यो पत्रकारहरूले।
होइन। तपाईँहरूले पनि त्यही अनुसारले गर्नु पर्यो। अहिले जिस्किने बेला छैन क्या।
हजुर
हामीहरूले के गर्नुपर्छ, सिरियसली सोच्नुपर्छ जनताको के पिर मार्का हो। जनता धेरै किसिमका छन् है। एउटा किसान छ, एउटा किसान श्रमिक छ, लेबर, एग्रिकल्चर लेबर भन्छ, जो चाहिँ त्यहाँ दिनको हिसाबले काम गर्छ, एक पाथी धानको हिसाबले काम गर्छ, गर्छ कि गर्दैन? त्यस्ता मान्छे छन्। त्यो खेती भएन भने जग्गा धनीको त नोक्सान छ, तर त्यहाँ आएर बनी गर्ने, त्यहाँ पनि त बनी गर्ने छन् नि त।
हजुर।
त्यस्तै निर्माण व्यवसायका चाहिँ कुल्लीहरू काम गर्ने छन्, श्रमिकहरू छन्, पढे लेखेका इन्जिनियर छन्, कतिजना चाहिँ बेरोजगार हुन्छ। त्यसरी पो सोच्नुपर्छ।
बुवा, जाँदा जाँदा एउटा अन्तिममा एउटा प्रश्न जोड्न चाहन्छु हजुरलाई। रवि लामिछाने दाईको सबै मुद्दा क्लिन चिट पायो भने उहाँहरूले अहिले नै म प्रधानमन्त्री हुन्छु भनेर दाबी गर्ने सम्भावना कतिको छ? यो सरकार 2 वर्षको भन्यो भने धेरै लामो हो भन्नुहुन्छ।
अब इन्डिया जाँदैछन् अरे, मैले सुनेको, आज अरू भाइहरूले भने, तपाईँहरूले कुरा उठाउनु भएन।
हजुर हजुर
अब मोदीले बोलाएको भनेर तपाईँका यो यङ जेनेरेसनहरूले हल्ला गर्दैछन्, मैले त्यो पत्याएको छैन।
हजुर। बालेन शाहले त टेरेन मोदीलाई पनि।
होइन त, अब बालेन शाहले टेरेन, मोदीले डराएर थुर्र आफ्नो सुरुवालमा मुतेर चाहिँ रविलाई चाहिँ निम्तो गरेको भन्छन् हगि।
सभापतिलाई बोलाउनु भएछ। तपाईँले भनेअनुसार अब रवि लामिछाने अब प्रधानमन्त्री बन्ने पक्का पक्की भयो।
त्यही त सुन्नुहोस् न, तपाईँलाई म बताउँछु क्या। एक दिन खडेरी भएछ, अब एक मिनट पर्ने, एक दिन खडेरी पऱ्यो।
हजुर।
खडेरी परेपछि सबै खोला नाला ताल तलाउ सबै सुक्छन् नि त।
हजुर।
अनि एउटा ठुलो पोखरीको चाहिँ त्यहाँ चाहिँ राजा हंस रहेछ, राजहंसको एउटा जोडी रहेछ। उसलाई त पानी नभई भएन। अनि जाँदा जाँदा एउटा दह देखेछ। दह देखेपछि अनि राजा हंसले आफ्नो रानी हंसलाई चाहिँ सोधेछ, हाँसलाई, यहाँ पनि पानी रहन्छ भनेछ। अनि त्यो दहमा एउटा भ्यागुतो रहेछ क्या, त्यो भ्यागुतो बुरुक्क बाहिर आयो, यहाँ पनि पानी छैन, यत्रो पानी छ, तँलाई पानी पुगेन भनेछ।
हजुर।
ए यो पानी नै होइन भनेछ। ऊ फुत्रुक्क हाम फालेछ, आधी पुगेछ। यत्रो थियो तेरो पोखरी भन्दा योभन्दा कति ठुलो कति ठुलो, फेरि फुत्रुक्क गरेछ, 3/4 गरेछ, पार गरेछ। यत्रो थियो भन्दा योभन्दा ठुलो थियो, पारी गइसकेपछि यत्रो थियो योभन्दा कति ठुलो कति, योभन्दा ठुलो पोखरी नै हुँदैन, त मलाई बेकुफ बनाउँछ भनेर भ्यागुतोले भनेछ। किनभने त्यो भ्यागुतो त्यो दहभन्दा बाहिर गएकै छैन।
कुवाभित्रमा चाहिँ
अनि हाम्रा यी बालेन भए यी भए उनीहरूले बाहिरको हेरेर नेपाल बनाउनुपर्छ त।
हजुर।
यो दहभित्र बसेर म ठुलो हुँ भनेर भन्यो भनेदेखि त त्यही भ्यागुताको गति हुन्छ। त्यो चाहिँ कुनै नेताले नगर्नु।
हस् बुवा, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।